मलाई किन यहाँ बोलाएको?
होइन, यसो रमाइलो कुरा गर्न नि।
यस्तो कुरा हामी रेस्टुरेन्टमा पनि बसेर गर्न सक्थ्यौँ होइन?
त्यस्तो कुरा होइन, तिमीलाई एउटा कुरा भन्न बोलाएको नि मैले।
के हो भन न।
तिमी मलाई के सोध्छौ?
साथी।
हेर, आज म तिमीलाई एउटा कुरा भन्छु, म विदेश जाने भएँ।
के रे विदेश?
अँ, म विदेश जाने भएँ। घरमा पनि प्रब्लम छ, पैसा पनि छैन, त्यो माथि यो गरिबी, त्यसैले म विदेश जान लागेँ।
तिमी किन विदेश जान्छौ? बरु यतै बस, यतै काम गर, म तिमीलाई हेल्प पनि त गर्छु।
त्यस्तो कुरा होइन, म विदेश जानै पर्छ। मेरो बुवाको स्वास्थ्य उपचारमा लागेको खर्चले गर्दा र साहुको ऋणले गर्दा म विदेश जानै पर्छ।
प्लिज मलाई छोडेर जाने कुरा नगर्नु।
मैले तिमीलाई यही कुरा भन्न यहाँ बोलाएको।
माया आभास हो, माया विश्वास हो, माया अनुभव हो, माया अनुभूति हो। मैले बल्ल आज थाहा पाएँ अविनाश, भन तिमी कहाँ छौ?
हेलो, रश्मिजी बोल्नुभएको हो?
हजुर हजुर, को बोल्नुभयो?
म अविनाशको साथी दुबईबाट।
अँ भन्नुहोस् न।
तपाईँलाई भनौँ कि नभनौँ सोच्नै सकिरहेको छैन।
किन, के भयो त्यस्तो, भन्नुहोस् न।
अविनाशको अचानक मृत्यु भयो।
कसरी?
घरमा पेन्टिङ गर्दै थियो, एक्कासी झरेर मृत्यु भयो। तपाईँलाई सम्झिरहन्थ्यो, धेरै कुरा तपाईँकै विषयमा हुन्थ्यो। ऊ काममा भन्दा बेसी तपाईँलाई नै सम्झिन्थ्यो। मोबाइलमा रहेको तपाईँको फोटो बारम्बार हेरिरहन्थ्यो अनि बोलिरहन्थ्यो।